नेकपा ए*मालेले गरिबहरूलाई जमिनको मालिक बनाउने, गरिबहरूलाई साँच्चै धनी बनाउने सपना नदेखेको भए, यो देशको भूमिहीन सुकुम्बासीहरूलाई अधिकार दिने कुरा नदेखेको भए आज 18-18 वर्ष जमिनदारको घरमा दासताको जीवन बिताएको एउटा महिलालाई यो देशको कानुन बनाउने ठाउँमा सायद पुगाउने थिएन। मलाई मात्रै होइन, पटक पटक नेकपा ए*माले यस्ता भूमिहीन सुकुम्बासी कमैया कमलरीहरूलाई यो देशको कानुन बनाउने ठाउँमा पुर्याउँछ। योभन्दा अगाडि पनि कैलालीकै जिल्लाबाट रमणी चौधरी जो कमैया बस्तीमा बस्नुहुन्थ्यो, अहिले उहाँको स्वर्गवास भइसकेको छ। तर दोस्रो संविधान सभामा रमणी चौधरीलाई मुक्त कमैया शिविरबाट नेकपा ए*माले यो देशको कानुन बनाउने ठाउँमा पुर्याएको थियो।